नमस्कार। आजको हाम्रा अतिथि हुनुहुन्छ लक्ष्मणप्रसाद घिमिरे। उहाँ नेपाली कांग्रेसका एकजना सिनियर नेता हुनुहुन्छ। संविधान निर्माणको पहिलो संविधान सभाकालमा कांग्रेसका मुख्य सचेतक हुनुहुन्थ्यो संसदीय दलको। उहाँ नेपालमा जलविद्युत क्षेत्रमा निजी क्षेत्रलाई भित्र्याउन, निजी लगानीलाई प्रोत्साहित गर्न सुरु गर्ने त्यति बेलाका जलस्रोत मन्त्री पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कुरा सुरु गरौँ संविधानको विषयबाट। जस्तो कांग्रेस संसदीय दलका त्यति बेलाका नेता रामचन्द्र पौडेल अहिले संविधानका संरक्षक हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ। त्यति बेलाका मुख्य सचेतक लक्ष्मणप्रसाद घिमिरे चाहिँ यो संविधानले काम गर्दैन, यो संविधानमा संविधान सके त खारेजै भएर पुनर्लेखन भए हुन्छ, नभए पनि यसमा एकदम हामीले राम्रोसँग संशोधन गर्नुपर्छ भनेर संविधान एक हदसम्म संविधानका मुख्य आलोचक मध्ये पर्नुहुन्छ। यो अवस्था किन आयो, यसको कारण के हो?
अब यहाँलाई म एउटा कुरा जानकारी गरौँ। पहिलो संविधान सभामा म मुख्य सचेतक थिएँ। दोस्रो संविधान सभामा मलाई चुनाव लड्नको निमित्त, प्रत्यक्ष लड्नको निमित्त सभापति सुशील कोइराला र शेरबहादुरजी दुवैजनाले मलाई भन्नुभयो। मैले चुनाव लड्दिनँ भने, चुनाव नलड्ने भए समानुपातिकमा बस्नुपर्छ भनेर भन्नुभयो। दुवैजनालाई मैले बिन्ती गरेर म बस्दिनँ, मलाई नराख्नु होला। किन नबस्ने भन्दा 5 वर्ष संविधान सभामा जे जे देखेँ भोगेँ, अब संविधान सभाले बन्ने संविधानले यो देशको भलो गर्दैन
हजुर
भन्ने कुराको निचोडमा पुगेर मैले चाहिँ बसिनँ।
हजुर
र त्यो अब नबसेको चाहिँ अहिले आएर मैले ठिक निर्णय गरेछु। नभएदेखि दोस्रो संविधान सभामा संविधान सभाको सदस्य मात्रै होइन, फेरि पनि चाहिँ प्रमुख सचेतककै बन्नुपर्ने अवस्था आउँथ्यो होला होइन। पहिले पनि म पहिलो संविधान सभामा पनि म बस्दिनँ भनेर गिरिजाबाबुलाई भनेको थिएँ, तर उहाँले चाहिँ अहिलेसम्म यत्रो सहयोग गर्नुभयो, अब अहिले आएर चाहिँ संविधान सभामा तपाईँले चाहिँ यो प्रमुख सचेतक बस्नैपर्छ भनेर चाहिँ कर गर्नुभयो। मैले बसेँ, स्वीकार गरेर बसेँ। मैले 5 वर्षसम्म आफूले निष्ठापूर्वक देशको हितको लागि जे गर्नुपर्छ मैले गरेँ। त्यहाँभित्र त्यहाँ
हजुर। भन्दाखेरि संसदीय दलको नेताले भन्दा पनि त्यति बेलाको पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले भन्नुभएको कारणले मुख्य सचेतक हुनुभयो।
होइन, त्यतिखेर त गिरिजाबाबु नै संसदीय दलको नेता हुनुहुन्थ्यो। त्यसपछि पो अनिखेरि के अरे संसदीय दलको चुनाव भयो, अनिखेरि रामचन्द्र पौडेलजी आउनुभयो।
हो, हजुर, त्यो प्रमुख सचेतक चाहिँ कन्टिन्यू भयो।
अनिखेरि म बस्दिनँ भने रामचन्द्रजीलाई पनि, तर चाहिँ उहाँले फेरि मलाई बस्नलाई कर गर्नुभयो र मलाई अरूबाट पनि चाहिँ गिरिजाबाबु अरू साथीहरूबाट, सुशील दाईबाट, अरूबाट पनि आयो र कर भइसकेपछि मैले कन्टिन्यू गरेँ। अरू पार्टीका नेताहरूबाट पनि आयो, तपाईँले छोड्दै हुनुहुन्छ अरे नछोड्नुहोस् भन्ने कुरा चाहिँ आएर मैले चाहिँ बसेँ। 5 वर्षसम्म मैले निष्ठापूर्वक काम गरेँ। त त्यहाँ बस्दा किन तैँले चाहिँ दोस्रो संविधान सभामा चुनाव नलड्ने अथवा समानुपातिकमा नबस्ने भनेर चाहिँ स्वतः जिज्ञासा आउँछ भन्दाखेरि पहिलो संविधान सभामा नेपालको नामै फेर्नुपर्छ भनेर प्रस्ताव आयो, नेपालको झन्डा फेर्नुपर्छ भनेर प्रस्ताव आयो माओवादीका तर्फबाट।
माओवादीका तर्फबाट।
त्यसपछिबाट एउटा गजब कस्तो लाग्छ भन्नुहुन्छ भनेदेखि नि पीडाबोध भने नि, अब 601 जना सभासदमध्ये 167 जना त निरक्षरी नै थिए,
हजुर
निरक्षरी नै। ती सिकेर सही गर्न सिक्ने, ल्याब चलाउने, तलब भत्ता हाजिरी जनाउने थियो भने 5 वर्षसम्म करिब 200 जना जतिले त बोल्दै नबोलिकन 5 वर्ष बिताए। एकचोटि अहिले बितेर जानुभयो माओवादीका पुष्पबहादुर बोगटी प्रमुख सचेतक हुनुहुन्थ्यो।
हजुर, प्रमुख सचेतक
मैले अनि ए भाइ, धेरै जसो बोल्दै नबोल्नेमा तपाईँका सभासदहरू छन्, लेखेरै भए पनि देऊ न भाउ म तिमी भन्थेँ, मलाई दाइ नै भन्नुहुन्थ्यो है। धेरै जसोले मलाई चाहिँ अब विभिन्न कारणले गर्दाखेरि दाइ भन्नुहुन्थ्यो होइन। ए दाइ, लेखेर दिए पनि पढ्न सक्ने भएन दिनु,
हो,
यो अवस्था थियो। अब भनिसकेपछि दोस्रो संविधान सभामा मलाई मेरो आत्माले भन्यो कि तैँले नजा भनेपछि म गइनँ, बसिनँ, चुनाव पनि लडिनँ, समानुपातिक पनि बसिनँ।
हजुर
अब संविधान बन्यो त कसरी त दोस्रो संविधान सभाबाट भनेपछि यहाँ अलिकता राखौँ। संसारमा डेमोक्रेटिक मुलुकहरूबाट डेमोक्रेटिक तरिकाले संविधान सभाले बनाएको संविधान दुईटा मुलुकलाई उदाहरण दिन चाहन्छु, एउटा भारत, एउटा अमेरिका, संयुक्त राज्य अमेरिका। त्यहाँ पनि धारा धारामा छलफल भएर धारा धारामा मतदान भएर संविधान पास भयो। भारतमा पनि धारा धारामा भोटिङ भएर संविधान बन्यो। नेपालमा के भयो? तीनजना नेता को को, एकजना सुभाषजी बितेर जानुभयो, एकजना डाक्टर बाबुराम भट्टराई, एकजना कृष्ण सिटौलाजी। यी तीनजनाले मस्यौदा गरेर ल्याएर हुन्छ भन्ने हुन्न हुन्छतिर जानुहोस्, हुन्न भन्ने हुन्नतिर जानुहोस् भनेर पास भएको होइन, र एक मुष्ट पास गरेको।
एकमुष्ट
यो जस्तो अपराध केही पनि होइन। र त्यो संविधानको मस्यौदा ती सभासदहरू मलाई लाग्छ 60% 70%ले पढ्दा पनि पढेन होलान्, पढ्नेले पनि बुझेन होलान् है।
बुझेन होला।
अब मस्यौदा लिएर एउटा कतिसम्म बेइमानी भयो भने मस्यौदा लिएर त्यो बेलामा 75 जिल्ला थियो, 75 जिल्लामा पठाइयो, सांसदहरूलाई कसलाई कर्मचारी पठाइयो र त्यो मस्यौदामा सुझावहरू सङ्कलन गरियो। त्यो आएको सुझावलाई पोका फुकाइएको छैन, अहिले पनि संसद सचिवालयमा त्यो यथावत पोकाहरू छन्। यो राष्ट्रपतिको बेइमानी, किनभने त्यहाँ आएका सुझावहरू खोल्न थालेपछि त यो सङ्घीयताको बारेमा, समानुपातिको बारेमा, धर्मनिरपेक्षताको बारेमा, केही हदसम्म गणतन्त्रकै बारेमा पनि चाहिँ त्यहाँ बिहाल थियो।
हजुर हजुर हजुर
यिनीहरूले के गर्यो भने अब यसरी हुँदैन, अब यसरी एकमुष्टै पास गर्नुपर्छ भनेर। र अहिले तपाईँको हाम्रो संविधानको प्रस्तावनामा मात्रै हेरौँ, तलतिर नजाउँ। त्यस बखतमा प्रस्तावना आइसकेपछि मैले 4-5 पटक पढेँ त्यो मस्यौदा आइसकेपछि। अनि मैले मेरा वरिष्ठ अधिवक्ता साथीहरूलाई फोन गर्ने, ए लौ न मलाई बुझाइदिनु पऱ्यो, यो त बुझिनँ नि भनेर भन्ने। अनि त के भन्छन् उनीहरू भनेदेखि, ए लक्ष्मणजी हामी त बुझ्दैनौँ, तपाईँ के बुझ्नुहुन्छ
हजुर
भने। मतलब अहिले भारतको संविधानको प्रस्तावना हेर्नुहोस् त कति प्रष्ट क्लियर, त्यस्तै अमेरिकाको संविधानको प्रस्तावना हेर्नुहोस्, हाम्रो संविधानको प्रस्तावना हेर्नुहोस्। अब त्यहाँ समान के अरे समाजवादी उन्मुख, समाजवाद उन्मुख भने के भने, कसलाई के भन्नु खोजेको?
हजुर
कम्युनिस्टहरूले बुझ्ने चाहिँ एकदलीय सर्वसत्तावाद, त्यही बुझ्छन् उनीहरू।
हो
अब काङ्ग्रेसले भन्ने चाहिँ होइन, बीपीले भन्नुभएको समाजवाद, त्यो संविधानमा पनि त्यसरी चाहिँ उसले भन्या उसले भन्या भन्ने कुरा आउँछ र
भनेको कम्युनिस्टले बुझ्ने हो कि सोसलिस्टले बुझ्ने चाहिँ हो त?
ए सोसलिस्ट बुझ्ने हो कि कसले बुझ्ने हो? त्यस्ता त्यहाँ धेरै कुराहरू छन् त्यो प्रस्तावना।
हजुर हजुर हजुर
अब एउटा कुरा म यहाँलाई भनौँ, अरू एउटा कुरा भनेर म यसमा उ गर्छु। ल अब 200 ठाउँमा विरोधाभासपूर्ण कुराहरू छन् संविधानका, 200 ठाउँमा
हजुर
एउटा उपधारा अर्को उपधारासँग मिल्दैन। एउटै कुरा भनौँ म, देशलाई के भन्यो भने नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ, ठिक, ल धर्मनिरपेक्ष राष्ट्र हुनेछ। ठिक तलतिर के लेखे भनेदेखि चाहिँ सनातन धर्म संस्कृतिको संरक्षण गर्ने दायित्व चाहिँ राज्यको हुनेछ भन्या मतलब तपाईँ तिन पाने रक्सी खानुहोस् तर यसलाई गाईको शुद्ध दुध सम्झेर खानुहोस्, त्यही न हो
अथवा यस्ता कतिपय विषय त नलेखे पनि हुने विषयहरू हुन्थे नि, होइन?
होइन? यी कुरै मतलब कस्तो छ भनेदेखि
जस्तो धर्मको बारेमा 19 सालको संविधानभन्दा अगाडि नेपालको धर्म के पनि उल्लेख थिएन, होइन?
थिएन, ठिकै छ, त्यसलाई नगरे पनि हुन्थ्यो, त्यतिसम्म गरे नगरे हुन्थ्यो होइन, बाटो पनि थियो।
होइन, न त्यो राख्दै नराखेको भए पनि हुन्थ्यो नि, त्यो बिचको बाटो पनि हुन्थ्यो।
खैर यो त कस्तो भयो भनेदेखि यसलाई जुन चाहिँ एकदम अब यो सबै कुरा अहिले आएर यो संविधान अहिले आएर अब यदि तपाईँ मलाई प्रश्न गर्नुहुन्छ, मलाई प्रश्न गर्ने जरुरत छैन।
हजुर भनेको म यो प्रक्रियामा पहिलो संविधान सभामा मुख्य सचेतक भएर काम गरे पनि यो प्रक्रियामा म खास बिचमै पुग्दाखेरि मेरो मन टुटिसकेको थियो, त्यही भएर मैले बिचैमा छोडेँ, होइन?
अब तपाईँले त मलाई त अलिकता होइन छोडेँ।
हजुर
यो संविधान सभाले बनाउने संविधानले देशको भलो गर्दैन
हजुर हजुर हो। त्यही कार्य जस्तो पहिलो संविधान सभाकै कार्यकालमा जस्तो यहाँ मुख्य सचेतक हुनुभएकै बेलामा त्यो धर्मनिरपेक्षता टाइपको कुरो आइसकेको थियो, होइन?
होइन, त्योभन्दा अगाडि नै
अनि गणतन्त्र चाहिँ पहिलो बैठकले कार्यान्वयन गर्ने भनेर त्यही बेला संविधान, अन्तरिम संविधान संशोधन गरियो होइन?
होइन होइन, तपाईँलाई म भनौँ यहाँ त्योभन्दा अगाडि जाउँ न, यो देशमा कसरी षड्यन्त्रको तहत 12 बुँदेलाई तपाईँले हेर्नुभयो भने त्यहाँ विरोधाभासमा दोहोरो दोहोरो माने लाग्ने खालको चाहिँ छ 12 बुँदेमा होइन।
हजुर हजुर हजुर
अब त्यसपछिबाट आएर पुनर्स्थापित प्रतिनिधि सभामा 83 जना माओवादीका चाहिँ पुनर्स्थापित गरियो राजाबाट धारा 127 प्रयोग गरेर, अनि 83 जना चाहिँ हुल्यो फेरि।
हो हजुर
जसको म यहाँनिर एउटा जानकारी गराउँछु माधव बाबुलाई कि 83 जनाको नाम मात्र प्रचण्डजीले लेखेर दिनुभएको थियो, तिनीहरूको नागरिकता गाउँ ताम केही पनि थाहा छैन। मैले त्यो देखिसकेपछि मौका मिल्यो गिरिजाबाबुलाई, होइन यिनीहरूको त कमसेकम नेपाली नागरिकता त हुनु पऱ्यो नि, कुन ठाउँ कुन गाउँ के हो कुन जिल्ला भनेपछि ए लक्ष्मणले भने ठिक हो, त्यो माग्नु पऱ्यो प्रचण्डसँग भनेर पछि ल्याएर चाहिँ राखियो।
वतन थिएन त्यसमा, नाम मात्रै।
कता के कता होइन मैले पछि थपथाप भएर सबै आएपछि होइन।
हजुर हजुर
यी कुराहरू के भन्दाखेरि तपाईँ त्यो 62-63 को त्यो जनआन्दोलन सम्पूर्ण चिज केलाई थियो भन्दाखेरि प्रतिनिधि सभालाई पुनर्बहाली गर्नको निमित्त।
हजुर
यसरी 83 जना थप्नु त होइन, एमालेका 10 जना, काङ्ग्रेसका 10 जना प्रधानमन्त्रीको सिफारिसमा गर्नु त होइन होइन।
हजुर हजुर।
जे जे गर्नु पर्थ्यो त त्यही पुनर्स्थापित प्रतिनिधि सभाले मात्रै, सदस्यहरूले मात्रै गर्नु पर्थ्यो, तर बेइमानी गरियो। अनि पहिलो उसमा चाहिँ दस्तावेज जुन राखियो पुनर्स्थापित प्रतिनिधि सभाकोमा के के राखियो त्यसमा प्रमुख धेरै कुराहरू छन्, त्यसमध्ये चाहिँ गणतन्त्र होइन, त्यसमा राजाको अधिकारको कटौतीमा त्यसमा चाहिँ राजाको उत्तराधिकारी
त्यो बेलाको राजाको अधिकारको कटौती, छोरी पनि हुन सक्ने
छोरी पनि हुनसक्छ, छोरा पनि हुनसक्छ र संसदले निर्णय गर्नेछ, सोफार सो गुड।
निर्णय गर्ने हो।
अनि राजपरिवारको सम्पत्तिमा पनि चाहिँ कर लाग्नेछ, सोफार सो गुड सिद्धियो।
हजुर
त्यहाँसम्म त गणतन्त्रको कुरा पनि थिएन, थियो त थिएन।
हजुर हजुर।
अनि यी सब चिजहरू धर्मनिरपेक्षता कसरी आयो
इन्ट्रेस्टिङ।
है, कसरी आयो?
धर्मनिरपेक्षता चाहिँ कसैले केही नेताहरू बसेर अथवा एक दुईजना नेताहरूले त्यो तत्कालीन सभामुखको भित्री कोठामा यसरी राखियो भन्ने खालको जुन त्यो बेला चर्चा गरिन्छ नि, त्यो चाहिँ
त्यति मात्र होइन, एउटा कुरा म यहाँनिर जानकारी गराउन चाहन्छु।
तर शीर्ष तहमा छलफल नभइकन त्यो कुरो आएको त होइन नि।
होइन, शीर्ष तहमा होइन, दुई तिनजना बाहेक, तिन चारजना बाहेक अरूलाई हुँदै भएन, भएन लाग्छ। ती सभासदहरूलाई त त्यो के अरे प्रतिनिधि सभाका सदस्यहरूलाई त के पढियो के पढिएन टेबल ठोक्नु बाहेक चाहिँ केही गर्दै गरेनन्। अब भइदियो के भनेदेखि संसदमा पेस गर्ने दस्तावेज पहिले नै चाहिँ त्यो सांसदहरूलाई बाँडिन्छ होइन।
हजुर
कहिलेकाहीँ त्यो बाँड्न नभ्याएको चिज चाहिँ त्यहाँ पढिन्छ, प्रस्तावको रूपमा पढिन्छ र त्यस बैठकपछि तुरुन्तै चाहिँ उपलब्ध भइहाल्छ सांसदलाई।
हजुर।
त्यो धर्मनिरपेक्षतावाला चाहिँ त्यो अगाडि बाँडेकोमा पनि छैन, पछाडि पनि छैन, अहिले जानुहोस् रेकर्डमा छैन, केवल आवाजमा मात्रै छ। जसले पढ्यो दस्तावेजमा छैन, आवाजमा चाहिँ छ, भोइस रेकर्डमा छ, दस्तावेजमा अहिले कतै पनि चाहिँ त्यो धर्मनिरपेक्षता भन्ने छैन।
दस्तावेजमा छैन।
यसरी देशमा एउटा चाहिँ षड्यन्त्रको तहत यस्ता महत्त्वपूर्ण मुद्दाहरूमा तपाईँलाई म पहिलो संविधान सभाकोमा एकपटक मैले रोस्टममै गएर बोलेँ। बोल्दाखेरि यदि संविधान सभाबाट संविधान बनाएर स्थायित्व दिने हो भने हामीले तिन चारवटा कुरामा जनमत सङ्ग्रह गरेर मात्रै गर्नुपर्छ। नम्बर 1, यो चाहिँ धर्मनिरपेक्षताको बारेमा, सङ्घीयताको बारेमा, यो समानुपातिक निर्वाचन प्रणालीको बारेमा, गणतन्त्रका बारेमा, यी तिन चारवटा कुराहरूमा चाहिँ जनमत सङ्ग्रह गरेर मात्र चाहिँ गर्नुपर्छ, नभए देशमा स्थायित्व हुन सक्दैन भनेर भनिसकेपछि बाबुरामजी त्यहीँ बस्नुभएको छ, त्यो दिन चाहिँ हुनुहुँदो रहेछ। आधा घन्टापछि म सभामुखको कोठामा जाँदाखेरि चाहिँ त बाबुरामजी पनि त्यहीँ पुग्नु 10-15 जना अरू सभासद पनि हुनुहुन्थ्यो। होइन लक्ष्मणजी, आज तपाईँले गजबको कुरा गर्नुभयो, आज तपाईँले जो बोल्नुभयो नि त्यो काङ्ग्रेसको भनाइ कि तपाईँको भनाइ भनेर उहाँले सोध्नुभयो। लक्ष्मण घिमिरे काङ्ग्रेसको सभासद मात्र हो कि प्रमुख सचेतक पनि हो भनेर भने, होइन तपाईँ प्रमुख सचेतक पनि हो भनिसकेपछि ल सम्झनुहोस् डाक्टर साहब, मलाई 24 घन्टाभित्र संसदको नेता रामचन्द्र पौडेलजीले, सभापति सुशील दाईले स्पष्टीकरण सोध्नुभयो भने सम्झनुहोस् काङ्ग्रेसको धारणा होइन रहेछ र मैले मुख्य सचेतकबाट मात्र होइन कि सभासदबाटै चाहिँ म राजीनामा दिन्छु।
होइन रहेछ, काङ्ग्रेसको धारणा होइन रहेछ।
यी सभामुखहरूभित्र तपाईँहरू यत्रो 12-15 जना सांसद हुनुहुन्छ, सबजना हाँसे पनि त्यति हो। न रामचन्द्र पौडेलजीले एक वचन सोध्नुभयो, न सुशील दाईले सोध्नुभयो, अहिले पनि रेकर्डमा छ।
हजुर, त्यो अहिले पनि रेकर्डमा छ।
कुरो के भन्दाखेरि चाहिँ यो कस्तो भयो भनेदेखि चाहिँ यति षड्यन्त्रको तहतै चिजहरू भइरहे कि हुँदा हुँदै हुँदा हुँदै गएर चाहिँ अगाडि भयो, संविधान कसरी जारी भयो होइन। अब म एउटा कुरा यहाँनिर चाहिँ म टुङ्गो कहाँ लगाउन चाहन्छु भने संविधान त्यो बेलामा यो विभिन्न पार्टीहरूका अहिलेको उसो भन्यो भने दादाहरू हुनुहुन्थ्यो क्या, विभिन्न पार्टीका करिब करिब 16वटा पार्टीका हुनुहुन्थ्यो होइन, 12वटा पार्टीका हुनुहुन्थ्यो नेताहरू।
हजुर
उहाँहरूले निर्णय गरेर 16 बुँदे सहमति गर्नुभयो
हजुर
र अब चाहिँ त्यसमा एउटा बुँदा के थियो भन्दाखेरि संविधान जारी भइसकेपछि केपी ओली, एमालेका नेता केपी ओली प्रधानमन्त्री हुने, त्यो पनि त्यही बुँदामा जारी गरियो। त्यो बाहिर आइसकेपछि केपी ओलीजीकै शब्द सापट लिने हो भने अब संविधान बुलेटको गतिमा जारी हुनेछ
हजुर
भनेर उहाँले बोल्नु भएको छ। बुलेटको गतिमा जारी भयो, न धारा धारामा छलफल भयो, न भोटिङ भयो, न के भयो, किनकि उहाँलाई प्रधानमन्त्री हुनु थियो होइन।
हजुर
कसैलाई प्रधानमन्त्री हुनुको निमित्त यो चिज गर्नु भएन भनेर सुशील दाईलाई भन्दा पनि उहाँलाई पनि उचालियो, तपाईँ त एकदम संविधानका पिता हुनुहुन्छ, तपाईँ त बीपी कोइराला भन्दा नि महान हुनुहुन्छ भनेर लाग्यो, के गरियो, सबै भयो, संविधान जारी भयो।
हजुर
आज के भइरहेछ हेर्नुहोस् त, देशमा स्थायित्व कहाँ छ?
हजुर
ल संविधान जारी भएदेखि आजसम्म आइरहँदाखेरि स्थायित्व कहाँ छ त भन्दाखेरि के भइरहेछ देशमा, आज देशको समस्या के हो भनेर सोध्नु भनेदेखि त मैले भन्नु पर्दैन, म त यसो कखरा चाहिँ राजनीतिको जान्ने भए सडकमा जानुहोस् त, जड अहिले के छ त? भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार। त्यो भ्रष्टाचारको जड कहाँ छ भन्दा यी संविधानमै छ। अनि यो संविधान कहाँबाट सुरु हुन्छ भन्दाखेरि चाहिँ त्यही 12 बुँदेमा सुरु हुन्छ। र त्यो 12 बुँदेमा कोर्स करेक्सन नगरिकन तपाईँले यो संविधान कहाँ संशोधन गर्नुहुन्छ? तपाईँले अहिले एमाले र काङ्ग्रेसले चाहिँ 7 बुँदे संविधान संशोधन गर्ने भनेर 7 बुँदे सहमति भएर चाहिँ यहाँहरू चाहिँ आलो पालो प्रधानमन्त्री खानेमा हाम्रो आदरणीय सभापति शेरबहादुरजी पनि हुनुहुन्छ।
हजुर। होइन, यहाँनिर अब यो भनेको 72 सालको संविधानले लिपिबद्ध गरेका चारवटा चिजहरू, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी राज्य प्रणाली, होइन, शासन प्रणाली भनौँ। यो चारवटै चिजहरू अहिले संशोधन गर्नुपर्ने बेला भइसक्यो हो त?
संशोधन होइन, तपाईँले त यो चिज त कस्तो भनेदेखि तपाईँले जनतालाई सोध्नुहोस् न, तपाईँ संविधान कस्तो बनाउनु भएको छ अहिले संशोधनै गर्न सक्नुहुन्न। तपाईँलाई 2/3 चाहियो, 2/3 कसले दिने? अहिले के समानुपातिक हटाउनु निम्ति काङ्ग्रेस तयार छ, माओवादी तयार छ, एमाले तयार छ, मधेसवादी साना पार्टी तयार छन्, यो चाहिँ अहिले नयाँ निस्किया रासोपा अथवा राप्रपा कोही तयार छ, त्यही समानुपातिबाट आएका चाहिँ टालटुल बटुल बाटुल गरेर चाहिँ अनिखेरि चाहिँ गरेर तपाईँको चाहिँ हेर्नुहोस् है, अब 90 सिट हाराहारी ल्याउने काङ्ग्रेस, 80 सिटको हाराहारी ल्याउने एमाले, 32 सिट ल्याएर माओवादीको नेता प्रचण्डजी 32 त जादुई आँकडा छ नि हामीसँग भनेर चाहिँ भन्नुहुन्छ।
एमाले हो
उता 21 सिट ल्याएको झन्डै झन्डै प्रधानमन्त्री खाइसकेको। भन्नुहोस् त 275मा
भनेको अहिलेको निर्वाचन प्रणाली नै सबभन्दा पहिला भ्रष्टाचारको जड भयो।
जडै भइगयो, त्यो त कुरै छैन
हजुर हजुर, भनेको यसलाई प्रत्यक्षमा लैजानुपर्छ।
होइन। यी सबै कुराहरू तपाईँको कुरो के छ भन्दाखेरि तपाईँले एउटा एउटा मात्रै कुरा गरेर त्यहाँ कतिवटा ठाउँमा संशोधन गर्नुहुन्छ।
हजुर, होइन, मुख्य अब हामी यसलाई क्याटेगोराइज गरौँ न, जस्तो हिन्दू धर्म कि धर्मनिरपेक्षता भन्नेमा, होइन, अनि यहाँ संविधानमा जे लेखे पनि हाम्रो अभ्यासमा खासै अन्तर त छैन नि, कि हाम्रो धार्मिक सहिष्णुता समाज, होइन?
तपाईँलाई एउटा छैन छैन छैन। त्यस कारणले त यहाँ चाहिँ सनातन धर्म संस्कृति सापेक्ष चाहिँ हिन्दू राष्ट्र हुनु पर्यो भनेर सबैको धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म संस्कृति सापेक्ष चाहियो।
हजुर,
यहाँ तपाईँको चाहिँ मुस्लिमहरू कहिलेदेखि बसेका थिए इन्द्रचोकमा? त्रिचन्द्र कलेजको दुवैतिर चाहिँ अहिले पनि चाहिँ मस्जिदहरू छैनन्, छ कि छैन भन्नुहोस् त?
13औँ शताब्दीदेखि छन्,
तपाईँ गोर्खामा जानुहोस्, स्याङ्जामा जानुहोस्, कास्कीमा जानुहोस्, त्यहाँ जानुहोस्, त्यहाँ कसरी चाहिँ गाउँ गाउँमा मुस्लिमहरू चाहिँ मजासितले बसिराखेका छन्।
अर्घाखाँची बसे हो।
भनिसकेपछि यहाँ धर्मनिरपेक्ष कसलाई चाहियो? यहाँ कसलाई चाहियो भन्दाखेरि चाहिँ यो सबै धर्मनिरपेक्षवादीहरूले युरोपियन युनियन र क्रिस्चियन फन्डिङमा जो माओवादीद्वारा, माओवादीको चाहिँ के रहेछ भन्ने कुरा त अहिले त प्रश्न देखियो नि त, होइन?
हजुर, भनेको यसको अब यसलाई हामीले उ गर्दा जस्तो त्यो मुद्दा छ नि, धर्म संविधानको बारेमा धर्मबारे उल्लेख भएको मुद्दा हटाइदिने हो भने त समाधान हुने रहेछ नि। जस्तो हिन्दू धर्म पनि नलेख्ने अनि धर्मनिरपेक्षता पनि नलेख्ने,
बुझेँ। अब तपाईँ यति अगाडि सुन्नुहोस् न, तपाईँ यति अगाडि बढिसक्नुभयो, अब हिन्दू राष्ट्र हुनुपर्छ भन्नेहरूको जनमानसमा यति यति गइसक्यो अब, जसमा कि ओमकार परिवार, हिन्दू राष्ट्र भन्नाले चाहिँ सनातन धर्म संस्कृति, जसमा चाहिँ ओमकार परिवार, ओमकार परिवार कति कति प्रतिशत छन्? 82% प्लस चाहिँ हिन्दू छन्, करिब करिब चाहिँ 8-9% चाहिँ बुद्धिस्टहरू छन्, अनिखेरि चाहिँ अरू यो प्राकृतिक आदि आदि सबै कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ करिब करिब 93% 94% जति चाहिँ ओमकार परिवार छन्। त्यो
अथवा बाई रिलिजन नभए नि बाई कल्चर हिन्दू धेरै छन्, होइन?
होइन, यो कुरै छैन नि त्यसमा। अब यसलाई अहिले त्यो मात्रै होइन, समस्या त्यो मात्रै होइन। समस्या के भन्दाखेरि यो समानुवादी समस्या हो। सङ्घीयता अहिले चाहिँ घाँडो भइसक्यो। तपाईँको हेर्नुहोस् त, 7वटा प्रान्तमा अहिलेसम्म चिफ मिनिस्टर कतिवटा भयो भनेर चाहिँ सोध्यो यो लोकसेवा आयोगले भनेदेखि चाहिँ त्यो विद्यार्थीले जवाफ दिन सक्दैन
जवाफ दिन सक्दैन, होइन? हाम्रै बागमतीमा मात्रै 6 ठाउँमा भर्खर भए हो,
भएछ भन्नुहोस् त। अब भनेपछि यस्तो किसिमको एउटा देशमा जहाँ चाहिँ अहिले अब भनौँ न अर्थमन्त्री विष्णु पौडेलजीकै भनाइअनुसार उहाँले रोस्टरमा गएर बोल्दाखेरि नै अब साधारण जुन हाम्रो राजस्व उठेर आउने छ नि त्यसले नै साधारण खर्च पनि बिहोर्न नसक्ने अवस्था आइपुग्यो। अनि कहाँबाट विकास गर्नुहुन्छ, कहाँबाट निर्माण गर्नुहुन्छ, तपाईँले ऋण दिनलाई देखिहाल्यो। अब त वर्ल्ड ब्याङ्क र एसियन ब्याङ्कले पनि चाहिँ ऋणमा ब्याज पनि बढाइदिए,
अथवा दिए भने पनि खर्च गर्ने क्षमतै छैन, क्षमतै छैन।
खर्च गर्ने क्षमतै छैन। कुरो के भने हरेक चिजको समस्या कहाँ छ भन्दाखेरि चाहिँ तपाईँको भ्रष्टाचारमा गएर बस्छ। भ्रष्टाचारको जड भनेको चाहिँ वर्तमान संविधान। हरेक चिजमा तपाईँ यो एउटै कुरा मात्रै नभन्नुहोस् न, हरेक चिजमा चाहिँ
अनि यो हिन्दू धर्मसँग जस्तो हामी अगाडि बढिसकेको, अब त नयाँ पुस्ताले बिर्सिसकेको राजतन्त्रको कुरो छ नि, होइन? राज संस्था अथवा राजतन्त्र जो चाहिँ हामी कहाँ संवैधानिक भएर बस्न तयार छैन, होइन? यो हामीले पटक पटक भोगिसकेका चिज, किनभने पार्टी त भए पनि नभए पनि हुन्छ, तर नागरिक अधिकार हुनैपर्छ भन्ने हो नि यो लोकतन्त्र अथवा प्रजातन्त्रको बेसिक मान्यता, होइन? अनि पटक पटक नागरिक अधिकारमाथि हस्तक्षेप गर्ने, अनि हामीले विदा गरेको पनि 2 दशक भइसक्यो राजतन्त्र अथवा 1.5 दशक भइसक्यो राजतन्त्र राज संस्था, अहिले हिन्दूसँग जोडेर किन ल्याउनु पर्ने त?
तपाईँ यो हिन्दू एउटा पाटो हो होइन, राजतन्त्र एउटा, राजतन्त्रको बारेमा भनिहाल्नुभयो। तपाईँ हामीलाई सोध्नुहुन्छ भने हामी राजतन्त्रवादी होइन। म काङ्ग्रेसको कुरा गरिरहेको छु, म त्यो काङ्ग्रेसको कुरा गरिरहेको छु। हामी बिपीवादी, राजतन्त्रवादी पनि होइन, गणतन्त्रवादी पनि होइन, हामी बिपीवादी। बिपीवादी भन्नाले बिपीले देशको राष्ट्रियता जोगाउनको निमित्त, देशको राष्ट्रियता भनेको केवल चाहिँ यो भूभाग मात्र होइन, धेरै फ्याक्टरहरू छन् त्यसमा जोगाउनको निमित्त चाहिँ यो राज संस्था आवश्यकता छ है। सडै गलेकै भए पनि यो राज संस्था आवश्यक, जसलाई त्यो राज संस्थाले 8 वर्ष त जेलमै राख्यो पहिले, पछि पनि बस्नुभयो है। गर्दाखेरि चाहिँ उहाँले जीवनको उहाँका किताबहरू पढ्ने, उहाँका अन्तर्वार्ताहरू पढ्ने भन्यो भनेदेखि चाहिँ यो देशको राष्ट्रियता जोड्नको निमित्त सडै गलेको भए पनि राज संस्था आवश्यकता पर्छ है भनेर उहाँले भन्नुभएको छ। आज एउटा कुरा गरौँ, राजा ज्ञानेन्द्रले छोड्नुभयो, उहाँले बाकायदा चाहिँ नारायणी छोड्दाखेरि अन्तर्वार्ता केही उ दिएर वक्तव्य दिएर छोड्नुभयो, जनताको नासो जनतालाई सुम्पिन्छु भनेर। आज उहाँ यहीँ हुनुहुन्छ। विगत उहाँले नारायणी छोडिसकेपछि मेची महाकाली मठ मन्दिर सबै घुमिरहनु भएको छ, गाडी ड्राइभ गरेर यताबाट झापा जानुहुन्छ। अनि भर्खरै पनि तपाईँको चाहिँ उहाँ के अरे गोर्खाबाट मनोकामना हुँदै नुवाकोट हुँदै आउनुभयो। राति मध्यरात्रिमा पनि चाहिँ बाटोमा चाहिँ हजारौँ जनता लाइन लाएर बस्छन् र उहाँले स्वागत गर्छन्। किन? ल हाम्रा नेताहरू सडकमा हिँड्नु त अहिले नेताहरू म भन्दैछु होइन, नदेखो पात्र होइन, नदेखा त के भएर जति उहाँ त यति त अहिलेको जमानामा नदेखा पात्र हुन्छ।
त्यो होइन, नदेखेको पात्र भएर हो कि रहस्यमय पात्र भएर
तपाईँलाई चाहिँ ल उहाँ पोखराबाट आउनुभयो होइन, चैत होइन, चैत होइन, फागुन 25 गते हो क्या अरे होइन। त एयरपोर्टदेखि निर्मल निवाससम्म त्यो 2-2.5 लाख जनता, त्यो पनि काठमाडौँको, त्यो पनि यङ्गर जेनेरेसनको बाहुल्य भएको त्यो मान्छे किन आयो?
हेर्नलाई?
के त्यो हेर्न आयो? हेर्न त टिभीमा त जति पनि देखिहालिन्छ नि, किन हेर्न आउनुपर्छ? तपाईँले हेर्न आयो भन्नुहुन्छ, ल प्रचण्डजी त्यसरी हेर्न आउनु न।
हजुर हजुर,
शेरबहादुरजी हेर्न आउनुहुन्न, ओलीजी हिँड्न आउनुहुन्न। ओलीजीले फुटबल कप आफ्नै नाउँमा ओली फुटबल कप राखेको छ, त्यसको फाइनलमा उहाँ जाँदाखेरि चाहिँ ओली चोर देश चोर भनेर एकदम नारा लाग्छ।
विरुद्धमा नारा लगायो। हजुर
अब भने मतलब यो स्थिति किन आयो त? यसलाई विश्लेषण तपाईँले चाहिँ एउटा कुरा साधारण कस्तो भइसक्यो भने तपाईँलाई केही महिना अगाडि, 2-2.5-3 महिना अगाडि एउटा सानो घटना भयो। म चाबेलको मैजुवालामा बस्छु, त्यहाँ बाहिर चाहिँ निस्कने ठाउँमा बाटोको निस्कने मुखैमा चाहिँ गोठाटारतिर आएर एउटा चाहिँ 45-50 वर्षको महिलाले साग ल्याएर ढोकामा बेचिरहनु भएको रहेछ। मैले सोधेँ, ए बहिनी कति पैसा सागको भने 50 रुपियाँ बुवा भन्नुभयो। अनि अलि महँगो भएन भनेर भने मैले यसै गरी भने, हजुर बुवा देश डुबाइसके चोर नेताहरूले, मैले त त्यहाँबाट किनेर ल्याएर 5 रुपियाँ नाफा खाएर दिएको, मैले 50 रुपियाँ झिका दिएर खुरुक्क तपाईँको चाहिँ साग लिएर हिँडेँ। हेर्नुहोस्, एउटा साग बेच्ने अनपढ महिला, मोरलेस है, तपाईँ जानुहोस् यो चाहिँ ग्रोसरी सपमा जानुहोस्, टोलमा जानुहोस्, ए यो त 7 दिन अगाडि त 100 रुपियाँ थियो, अहिले त 125 रुपियाँ भएछ नि, अलि महँगो भएन भयो भने के गर्ने हजुर, हामीले पनि किनेर ल्याउने, यो चोर नेताहरूले चाहिँ दिवाइसके, यो सबै भ्रष्टाचारको जडै भइसक्यो, हामीले पनि चाहिँ पैसा नदिकन के भन्नुहोस् त, तपाईँलाई उसलाई गाली नगर्ने को छ अहिले?
हजुर हजुर।
किन भयो यो?
भनेपछि राजा वीरेन्द्रको वंश विनाश लगत्तै नेपालमा राजतन्त्र सकियो भन्ने कुरो जुन तर्क गर्छन् नि, राजतन्त्र त्यहीँ एन्ड भयो, किन राजा र राजाको वंश अब रहेन। किनभने माइला सरकार राजा हुनु भनेको चाहिँ त्यो जस्तो दाईहरूको पुस्ताले त माइला सरकारमा धेरै भन्नुहुन्थ्यो, हामीले त सुनेको मात्रै होइन। माइला सरकारमा यो गएको चिजलाई अनि त्यसपछि उहाँका वंशजहरूले गरेका व्यवहारहरू, त्यसले गर्दा उहाँले नै छिटो गणतन्त्र ल्याइदिनु भयो भन्ने लाग्दैन?
ए एक चिज भनौँ म, प्रश्न गणतन्त्रको हो कि होइन, प्रश्न राजा एउटा इम्पोर्टेन्ट फ्याक्टर भयो कि होइन त राज संस्था भन्ने कुरा अहिले आएर प्रमाणित भयो।
हजुर
तपाईँ मलाई प्रश्न गर्नुहुन्छ भने हाम्रा अहिले एउटा असोजतन्त्र भन्छौँ, असोजतन्त्र भने असोज 18 गते शेरबहादुरजीले चाहिँ धारा 127 प्रयोग गर्नको निमित्त राजा ज्ञानेन्द्रलाई अभिप्रेरित गरेको दिन उहाँले पार्टीले चाहिँ सोध्दै नसोधिकन चाहिँ त्यो संविधान सभा भङ्ग गर्नुहुन्छ, अनि त्यसपछिबाट त चुनाव गर्न सक्नु भएन, सिद्धियो।
हजुर। असोज 18 हो हो
अनि धारा 127 प्रयोग गर्न अभिप्रेरित गर्ने त मेरै नेता शेरबहादुरजी हो। त्यसपछिबाट आएर त्यसलाई हामी असोजतन्त्र भन्छौँ क्या।
हजुर।
त्यसपछिबाट आएर मकरतन्त्र भने चाहिँ फेरि घुमिफिरी लोकेन्द्रबहादुरजी हुनुभयो प्रधानमन्त्री, सूर्यबहादुरजी हुनुभयो होइन। त्यसपछिबाट आएर फेरि चाहिँ होइन शेरबहादुरजी हुनुभयो, शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो।
आफैलाई घोषणा गरेको मकरतन्त्र त ए प्रतिगमन आधार साँचिएको एमालेको
अनि शेरबहादुरजीले के बोल्नुभयो भनेदेखि चाहिँ गिरिजाबाबाट न्याय पाएको थिइनँ, त्यो बेला पार्टी फुटिसकेको थियो होइन, न्याय पाएको थिइनँ, गोर्खाका राजाबाट न्याय पाएँ भनेर शेरबहादुरजीले बोले अब के होइन, प्रधानमन्त्री खानको निमित्त होइन हो कि होइन भन्नुहोस् त।
भनेको एमाले पनि सरकारमा सहभागी भएको
भनिसके मतलब के भने त्यो मकरतन्त्र भने माघ 19 गते राजा 10 बजे राजाको चाहिँ शाही घोषणा आयो है, जो आफैलाई प्रधानमन्त्री सहित सबै अधिकार भन्ने चाहिँ म 9:15 बजे नै चाहिँ मेरो घरबाट समातेर गएँ।
शाही घोषणा हो हो
त्यो दिन 35 जना चाहिँ नसमाति नहुने काङ्ग्रेस कम्युनिस्टका चाहिँ नेताहरूमध्ये म पनि चाहिँ त्यति खतरनाकभित्र परेको छु। म एउटा कुरा यहाँ भनेर यो पार्टलाई यहीँ टुङ्ग्यौँ। अब चाहिँ म त्यो पुलिसको भ्यानमा बस्न लाग्दाखेरि अनिखेरि चाहिँ मैले त्यो सब इन्सपेक्टर थियो, अनि त्यसलाई ए भाइ हेर अब चाहिँ यो देशमा राजतन्त्र धेरै नटिक्ने भयो नि भनेर भने। अनिखेरि चाहिँ हजुरलाई कति टिक्छ जस्तो लाग्छ भन्यो। मैले भने अब 2 वर्षभन्दा बढी टिक्दैन भनेर भने। 2 वर्ष हजुर, वर्ष दिन पनि टिक्दैन भन्यो। एउटा सब इन्सपेक्टर मलाई समात्न आएको छ है।
हो हो, राज्यकै प्रतिनिधि
र अब भनेपछि त्यो बेलाको राजाको ज्ञानेन्द्रको गलत स्टेप थियो, त्यो त्यसमा कुनै शङ्कै छैन। तर यसको मतलब के भनेदेखि मैले अब यहाँ एउटा कुरा यो भनेर यो च्याप्टरलाई यहीँ टुङ्ग्यौँ के भने यो राष्ट्रको राष्ट्रियता जोगाउनुको निमित्त यो भएभरका अहिलेका राज्यका सबै शक्तिहरू कम्युनिस्ट, काङ्ग्रेस, राजावादी जो जो छन् नि ती सबै एक ठाउँमा बसेर गोलमेच गरेर चाहिँ यो समस्या समाधान खोज्ने कि नखोज्ने? तपाईँ एउटा चाहिँ यो चाहिँ गएको के अरे
भनेको यहाँको मान्यतामा चाहिँ जस्तो राजाको प्रतिनिधित्व राप्रपा भन्ने पार्टीले गर्ने होइन, राजा ज्ञानेन्द्र नै एउटा शक्ति हुन्।
शक्ति हो त्यसमा कुनै त्यो अहिले मानुन् नमानुन् अहिले त देखिसक्यो नि त।
हजुर
म त भनिहालेँ नि, म त तपाईँको चाहिँ मुख्य सचिव हुँदाखेरि चाहिँ अब त्यो बेला वामदेव गौती गृहमन्त्री हुनुहुन्थ्यो।
हजुर
गृहमन्त्री हुँदाखेरि चाहिँ तपाईँको स्थानीय निर्वाचन हुँदाखेरि चाहिँ आर्मीले समेत सहयोग गरेर चाहिँ एमालेलाई जिताएको छ, बुथ कब्जा गरेर अधिराज्यभर।
हजुर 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 हजुर
अनि मेरो एउटा चाहिँ त्यो बेला चाहिँ कुनै पत्रकारहरूले आएर सोध्नुभयो, अब काङ्ग्रेसले पनि चाहिँ संवैधानिक राजतन्त्र बोक्ने कि नबोक्ने विचार गर्नुपर्छ भनेर चाहिँ बोलेकोमा अब हाम्रा अहिलेका चाहिँ गणतन्त्रवादी साथीहरू दुई तिनजना बिहान सबैले गिरिजाबाबु गाउँ पुगेर चाहिँ होइन लक्ष्मणजीले त यस्तो भन्नुभयो उस्तो भन्नुभयो भनेर पुगे।
हजुर हजुर
गिरिजाबाबु म पुग्दाखेरि गिरिजाबाबुले होइन यस्तो अप्ठ्यारो पऱ्यो नि भन्दा मैले तुरुन्तै गिरिजाबाबु मैले वर्ष दिन मात्रै बस्छु, मुख्य सचिव बनाएको थिएँ, 14 महिना भयो भनेर राजीनामा दिएँ गरेँ। तर यसको मतलब के भनेदेखि नि यो देशको स्थायित्व पहिले त देशको राष्ट्रियता जोगाउनु पर्यो, त्यसपछि चाहिँ यहाँ बहुदलीय व्यवस्था हुनैपर्छ, त्यसपछि प्रजातन्त्र हुनैपर्छ है।
हजुर हुनै पर्यो।
तर त्यो के भनेदेखि यो यो यो
अझ मुख्य गरी नागरिक अधिकार कुण्ठित हुनु भएन।
त्यो त्यो त्यसको कुण्ठित हुने कुरो आउँदै आउँदैन, गर्नै भएन। त्यसपछिबाट आएर के भनेदेखि यो 275 यो सांसद पनि यो ठेक्नै नसक्ने कुरा हो, 205मा फर्काउनुपर्छ है, 205मा फर्काउनुपर्छ। तपाईँलाई भन्न कारण के भन्दाखेरि चाहिँ फर्केर त्यो 12 बुँदेको कोर्स करेक्सन गर्ने हो भने 2047 सालको संविधानमा पुग्नु पर्यो, त्यो संविधानमा टेकेर के के सुधार गर्नुपर्छ त्यसपछिबाट अनिखेरि गर्ने हो भनेदेखि चाहिँ तपाईँले स्थायित्व दिन्छ, सबै दिन्छ। नभए यो चाहिँ 84कोलाईमा हामी गर्छौँ, हाम्रो बहुमत आउँछ, ओलीजीले त काङ्ग्रेसलाई लोप खुवाइदिनु भएन, 84मा मात्र संविधान संशोधन हुन्छ भनेर भनिदिनु भयो। हुन पनि हो नि, कताबाट गर्ने
संविधान संशोधन त आउने चुनावको एजेन्डा हो भन्ने त अब होइन,
त्यो पनि कसले पत्याउँछ, त्यो कसले पत्याउँछ, कसले कसलाई 2/3 दिने।
छिटो छिटो भयो भने हामी बहुमत देऊ, 2/3 देऊ, संविधान संशोधन गर्छौँ भनेर जाने।
त्यस कारणले यसलाई यही नै समाप्त गर्नु।
हजुर। अनि यहाँनिर यो सँगै जोडेर जस्तो यहाँ त इन्जिनियरिङ पृष्ठभूमिको होइन, त्यो बेला 71 सायद होइन, भनेको हामी जन्मिएको ताका चाहिँ यहाँबाट Asian Institute of Technology ब्याङ्ककमा गएर एआइटीमा पढ्नुभएको स्कलर होइन।
हजुर, हो, Asian Institute of Technology bank AIT हजुर हजुर।
अनि यहाँ हाम्रो विकासको अवस्था हेर्दा छ नि कस्तो लाग्छ अहिले?
यो कस्तो छ भनेदेखि दुई प्रकारको विकास हुन्छ क्या। एउटा कुरा के भनेदेखि साधारणतया क्रमिक रूपमा हुँदै जाने विकास एउटा होइन, एउटा चाहिँ अलिकता अब चाहिँ हाम्रा चाहिँ मूलभूत समस्याहरू, रोजगारीका समस्याहरू होइन, के केलाई कसरी रोजगारी दिन सकिन्छदेखि लिएर मूलभूत समस्या देशको चाहिँ जिडिपीको ग्रोथ गर्ने कसरी गर्न सकिन्छ आदि इत्यादि इत्यादि गरेर गर्न सक्ने एउटा एउटा पाटोहरू हुन्छ। नर्मल त अहिले पनि भइरह होला, दुई चार के अरे चाहिँ 50-60 किलोमिटर सडक वर्षमा बढिराखेको होला, बनिराखेको होला, भत्किराखेको होला, त्यो बेग्लै हो। तर कुरो के हुन्छ भनेदेखि जसरी तपाईँको चाहिँ म 2048 सालको पहिलो क्याबिनेट डिसिजनमा म जलस्रोत मन्त्री भएँ होइन।
हजुर
त्यसपछिबाट आएर अनि त मैले आफ्नो मन्त्रालय बुझ्नु पऱ्यो, अलिकता चाहिँ जलस्रोतमा पनि म एउटा कन्सल्टेन्सीमा काम गर्ने, त्यो पनि जलस्रोतमै काम गर्ने भएको हुनाले, बढी जलस्रोतमै काम गर्ने भएको हुनाले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ यो जलविद्युतको चाहिँ प्रचुर सम्भावना देखिएको र यसलाई अगाडि बढाउनको निमित्त चाहिँ भनेर अब विद्युत प्राधिकरणले मात्रै पनि गरेर बनाएर चाहिँ उद्योग धन्दाहरू अरू चाहिँ बन्न सक्दैन भन्ने चाहिँ अनिखेरि एउटालाई चाहिँ प्रायः जलविद्युत, विद्युत ऐन, जलस्रोत ऐन
हजुर हजुर। यसलाई म अलिकति पछाडि कुरा गर्छु। मैले यहाँनिर चाहिँ जस्तो भन्नु न, एउटा चाहिँ जस्तो यहाँ काठमाडौँ आउनु हुँदाखेरि रामेछापबाट भनेको सदरमुकाम, पुरानो सदरमुकामभन्दा अलिकति तल, अहिलेको सदरमुकामभन्दा अलि माथि बिचमा बाबिया खर्कबाट काठमाडौँ आउनु हुँदा त्यो बेला चाहिँ 5 दिन लागेको थियो होइन। अब अहिले चाहिँ 5 घन्टामा पुगिन्छ भनेर भन्नु मात्रै विकास पर्याप्त होइन, होइन?
होइन। अब हेर्नुहोस्, त्यो विकास पर्याप्त होइन। अहिले के भयो, तपाईँले ठिक भन्नुभयो, मैले त्यो बाटो चाहिँ खाली खुट्टाले रोसीखोलाको बाटो बर्खामा 5 दिन, हिउँदमा 4 दिन लाएर चाहिँ काठमाडौँ ओहोर दोहोर गरियो। यति हुन्थ्यो कि ठ्याक्क यति हिँडेपछि यहाँबाट दाप्चाबाट यति हिँडेपछि कालीकुवा फलान ठाउँमा फलान ठाउँमा भन्ने पनि कन्ठै हुन्थ्यो क्या हामीलाई है।
हजुर हजुर हजुर
त्यो बाटो पुग्यो ठिक, तर त्यो मात्रै भएन। आज के अवस्था छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, आज मेरो बाबी खर्कमा तपाईँको चाहिँ माथिदेखि तलसम्म चाहिँ तपाईँको चाहिँ करिब करिब 15% पनि घरहरू छैनन्, सबै उजाड भए।
हजुर।
आज
भनेको बाटो पुगे बसै हिँड्न सजिलो भयो।
किन भयो त, किन हामीले त्यहाँ राख्न सकेनौँ? यो त फन्डामेन्टल कुरो हो नि त, किन हामीले त्यहाँ राख्न सकेनौँ भनिसकेपछि त्यो कुरालाई चाहिँ राज्यले सम्बोधन गर्न सकेन होइन।
हजुर,
आज के हो भने गैरी खेत पनि चाहिँ बाँदरलाई जिम्मा लाएर एउटा मित्रले रिसेन्टली पहाडबाट आउनुभएको दोलखातिरको मित्रले चाहिँ के छ त खेतीबारी के गरिरहेछ, के हुनु हजुर गैरी खेत पनि चाहिँ बाँदरलाई जिम्मा लाएर आइयो भनेर चाहिँ। हाम्रो गैरी खेत भने त ठुलो कुरो हो नि त तपाईँ हामीलाई होइन, तपाईँ ओखलढुङ्गाबाट आउनुभएको होइन, गैरी खेत भने त्यस्तो हो त, पाखोबारी त झन् कुरै कुरै छैन होइन।
ठुलो कुरा, ठुलो कुरा
भनेपछि आज यो अवस्था आइसक्यो, कस्तो भइसक्यो, तराईतिरका मित्रहरू भन्नुहुन्छ त्यो हरुवा चरुवा भन्ने शब्दै हराउन थाल्यो अरे।
हरा
16 वर्ष पुगेपछि नागरिकता लिने, 18 वर्ष पुगेपछि पासपोर्ट लिने, ऋण काटेर विदेश जाने, त्यही हालत अहिले चाहिँ पहाडतिर पनि हलिगोठाला भन्ने शब्द पनि छैन।
हो विदेश जाने।
ल ठिक, हलिगोठाला उसमा
भनेको किसान हलिगोठाला त परब हो, किसान भन्ने शब्दै हराउन थाल्यो।
किसान भन्ने शब्दै छैन।
हजुर
यो अवस्थामा पुगेपछि तपाईँको तराई, पहाड, हिमाल जहाँसुकैको हेर्नुहोस् त्यो अवस्थामा पुग्यो भनेपछि देश कहाँ छ त?
हजुर
देश कहाँ छ? देशको आर्थिक अवस्था कहाँ छ? अनि तपाईँको चाहिँ हेर्नुहोस् त, अहिले वडादेखि लिएर पालिकादेखि लिएर प्रान्तदेखि लिएर यहाँसम्म तलब भत्ता खाने नै कति छन् भन्नुहोस् त, कति छन्? किनभने यिनीहरू सङ्घीयता खारिज गर्न चाहँदै चाहँदैनन्, जेसुकै कुरा गरेन, किनकि यिनका कार्यकर्ता, यिनका भन्नाले चाहिँ मेरा पनि हुन् है, फेरि चाहिँ म त काङ्ग्रेसमै आबद्ध छु, मेरा पनि कार्यकर्ता चाहिँ वडादेखि लिएर चाहिँ सबैतिर त चाहिँ एकदम तलब भत्ता खानेमा पुगिरहेका छन्, किन खारिज गर्ने?
हजुर हजुर हजुर
अब सङ्घीयता भनेपछि त्यहाँनिर मन्त्री खाइरहेका छन्, मुख्यमन्त्री खाइरहेका छन्, किन खारिज गर्ने? केन्द्रमा टिकट नपाएला त्यतातिर टिकट दियो, त्यतातिर टिकट दियो, तर देश त डुब्यो नि।
हजुर। भनेको यहाँनिर जस्तो यहाँले चाहिँ 2014 सालमा एसएलसी दिँदाखेरि यहाँ काठमाडौँ आएर सरी पद्मोदय हाई स्कुलबाट एसएलसी दिनु परेको थियो। अहिले मन्थली माविबाटै कोही हाम्रो भाइ छोराले इक्जाम दिए भनेदेखि ऊ चाहिँ जिपिए 4 लिएर आयो भनेर हामी गौरव त गर्छौँ, तर त्यो केही ट्यालेन्टले ल्यायो भने पनि क्वालिटी एजुकेसन पुगेन शिक्षाको हिसाबले, होइन?
हजुर हजुर हजुर
अनि त्यसपछि स्वास्थ्यको हिसाबले मान्छे बिरामी भयो, त्यहाँ औषधि गर्न पाएनन् अथवा डक्टर छैन, होइन? अनि काम गर्यो जस्तो रोजगारी गर्नलाई उद्योग गएन, होइन? भनेको हामी कहाँ उद्योग नै खुलेनन्, होइन? यी खालका चिजहरू चाहिँ हाम्रो अहिलेका समस्या भए।
समस्या
अनि मान्छे चाहिँ विदेश पलायन हुन थाले भन्ने, होइन?
स्वत
अनि जस्तो अब यसलाई अलिकति पुरानो, जस्तो यहाँ चाहिँ 1971मा एआइटीमा पढ्न जानु हुँदाखेरि त्यो बेला अलिकति बताइदिनु न, त्यो बेला हाम्रो यहाँ कस्तो देखिन्थ्यो, त्यो बेला पढ्न जानु अगाडिको आँखाले के देखिन्थ्यो, पढेर आएपछि के देखियो फरक?
होइन। एउटा कुरो के हो भने त्यो एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी भन्ने त्यो बेलामा संसारभरका 10वटा विश्वविद्यालयमध्ये
उत्कृष्ट 10 मध्ये
उत्तिकै 10 मध्ये पर्थ्यो त्यो। त्यहाँबाट मैले पास गरेँ। पास गरिसकेपछि सिङ्गापुरमा जब पाएँ मैले, र अब एक महिनापछि जाने सबै कुरा सेट भइसकेको थियो। मैले यसलाई पढाउने प्रोफेसर, मेरो चेयरम्यानलाई, डिपार्टमेन्ट हेडलाई भेट्न गएँ। डाक्टर ड्रु भन्ने प्रोफेसर हुनुहुन्थ्यो अमेरिकन, भेट्न गएँ। अनिखेरि उहाँलाई चाहिँ मैले सिङ्गापुरमा जब पाएँ, अब म यसरी जाँदैछु भनेपछि उसले के भन्नुभयो उहाँले भनेदेखि, ओहो तिमी सिङ्गापुर नजाऊ, तिमी नेपालै फर्क, हामी नेपालबाट धेरै अरू विद्यार्थी लिन चाहन्छौँ, तिमीले चाहिँ एक प्रकारको चाहिँ राजदूतकै काम गर्छौ, कस्ता विद्यार्थीहरू चाहिँ हामी कहाँ यहाँ चाहिँ इन्टेक लिने, तिम्रो सिफारिसबाट हामी विद्यार्थीहरू लिन चाहन्छौँ, तिमी चाहिँ जाऊ, तिमी नेपालमा जब सेटिस्फ्याक्सन भएन भने मलाई चिठी लेख, म तिमीलाई जहाँ पनि बेस्ट ठाउँमा चाहिँ म तिमीलाई गर्छु भनेपछि त्यो बेलामा एआइटीको प्रोफेसरले रेकमेन्डेसन गरेपछि जब नपाउने कुरै थिएन।
कुरै भएन।
मलाई कता कता लाग्यो, ठिक भन्नुभयो उहाँले भनेर उता सिङ्गापुर चाहिँ रिग्रेट लेटर पठाएर फर्केर आएँ।
हजुर,
अब त्यसपछिबाट आएर मेरो यहाँ जब खोज्न जान्छु, राष्ट्रिय योजना आयोग गएँ, त्यो बेला हर्कबहादुर गुरुङ हुनुहुन्थ्यो, सबै मेरो चाहिँ त्यो सिभीहरू बायोडाटा सबै हेर्नुभयो, मान्छे त हाइली क्वालिफाइड हुँदो रहेछ, तर म कहाँ ठाउँ छैन बाबु भन्नुभयो। जहाँ जाऊ त्यता जाऊ, त्यही मात्रै। अन्ततो गत्वा मैले सडक विभागमा दैनिक 18 रुपियाँ ज्यालादारीमा काम के अरे खानु त पऱ्यो, यहाँ त बाँच्नु पऱ्यो।
पर्यो।
एआइटीबाट मास्टर डिग्री गरेर आएर सडक विभागमा 18 रुपियाँ दैनिक ज्यालादारीमा, त्यो बेला जति तलब हुन्थ्यो नि त्यसको चाहिँ ज्यालादारीमा कन्भर्ट गरेर है।
हजुर,
हालाकि 6 महिनापछि फेरि अस्थायी भएँ, त्यसपछि म स्थायी भएँ, त्यसपछि त्यो बेग्लै पाटो छ। तर I don't repent, म पश्चाताप गर्दिनँ। मैले सिङ्गापुर छोडेर आएर म यहाँ आएँ, त्यसपछि म सर्भाइभ गरेँ, त्यहाँभित्र गरेँ।
त देशको लागि काम गरेँ।
त्यसपछि सडक विभागबाट हामी चारजनाले जागिर छोड्यौँ र प्राइभेट कन्सल्टेन्सी गर्न सकिन्छ भनेर र इस्ट कन्सल्ट नाम गरेको कन्सल्टेन्सी सुरु गरेर we survive हामीले। किनभने त्यहाँ बस्दाखेरि गोरेहरूले जुन विदेशीहरूले गर्थे नि, उनीहरूसँग एट्याचमेन्ट भएर चाहिँ काम गर्नुपर्ने, सबै कुरा हामी गर्ने, रिपोर्ट सिपोर्ट मात्रै उनीहरू लेख्ने होइन, सर्वे फिल्ड तिल सबै गर्नुपर्ने। भनेपछि यो हामी नै गर्न सकिन्छ नि भनेपछि हामी चारजना थियौँ, ईश्वरराज भन्त, प्रकाश चन्द्र जोशी, पेम्बा लामा र म। हामी चारैजनाले सडक विभागबाट राजीनामा गरेर, हामीलाई त्यस बखतमा सडक विभागबाट राजीनामा गर्दाखेरि चाहिँ यी बौलायो भन्थे होइन, प्राइभेट कन्सल्टेन्सी गरेर खान कहीँ सकिन्छ भन्थ्यो।
हजुर, हो, टिक्न सक्ला भनेर।
र बट we सर्भाइभ र चाहिँ नेपालमा गरेर पनि देखाउन सकियो।
हजुर
भने मतलब के भनेदेखि म पश्चाताप गर्दिनँ जीवनमा यी भोग्दै भोग्दै आएका चिजहरू। पछि 48 सालमा चाहिँ तपाईँको चाहिँ
हजुर। अनि त्यसपछि यो राजनीतिमा चाहिँ कहिलेदेखि लाग्नुभयो त?
राजनीतिमा त मेरो 15 सालको निर्वाचनमा चाहिँ म 14 सालमा एसएलसी पास गरेँ। 15 सालको निर्वाचनमा सूर्यबाबु चाहिँ रामेछापको सूर्यप्रसाद उपाध्याय उहाँले टिकटमा चुनाव लड्न जानुभयो।
सूर्यप्रसाद उपाध्याय।
त्यो वक्तमा चाहिँ पद्मशङ्कर अधिकारी रामेछाप जिल्ला ठुलो थियो त्यो बेला, दोलखाको भूभागदेखि लिएर रामेछाप सिन्धुलीको पनि सर्टेन भूभाग पर्थ्यो। अनिखेरि उहाँले चाहिँ ल काङ्ग्रेसको साधारण सदस्य लिनुपर्छ, काम लाग्छ बाबु भन्नुभयो, मैले लिएँ साधारण सदस्य।
ए हजुर,
15 सालदेखि नै म काङ्ग्रेसमा भएँ। त्यसपछिबाट त यो अनि त विद्यार्थी मुभमेन्टदेखि लिएर अनि यो हाम्रो आफ्नै कथा व्यथा चाहिँ 7जना विद्यार्थीले हामीले रगतले सही हिसाब गरेर एउटा संस्था खोल्यौँ, राष्ट्रिय रेभोल्युसनरी काउन्सिल भन्ने चाहिँ।
कन्टिन्यू राजनीति कन्टिन्यू गर्नुभयो।
यी सबै अब त्यो पाटो बेग्लै छ होइन, तर म त्यसमा मलाई पश्चाताप छैन होइन।
हजुर हजुर हजुर। भनेको प्राइभेट कन्सल्टेन्सी गर्दै राजनीतिलाई अगाडि बढाउनु भयो।
होइन, प्राइभेट कन्सल्टेन्ट त पछि, त्यो त 30-31 सालमा भयो। म त मास्टर डिग्री गरेर आएपछि नै प्राइभेट कन्सल्टेन्ट गरेको।
हजुर, हो
सडक विभाग भएपछि अनि त्यसपछि प्राइभेट भनेपछि त यो 37-38 साल जन्मसङ्ग्रहपछि चाहिँ हाम्रो यतातिर सुरु भयो होइन।
हो। हजुर हजुर
भने मतलब के भनेदेखि चाहिँ उतार चढाव जीवनमा भए तापनि चाहिँ राजनीतिसँग चाहिँ सम्बन्ध मेरो चाहिँ 15 सालदेखि नै रह्यो। करिब करिब चाहिँ 2-2.5 वर्ष विभिन्न कालखण्डमा गएर पञ्चायतकालमा जेलमा बसियो होइन।
हजुर हजुर
तर अहिले आएर सबै चिज हेरिरहँदाखेरि के छ भनेदेखि 48 सालदेखि 51 सालसम्म जुन 3 वर्ष थियो नि, त्यो नेपालको प्रजातान्त्रिक इतिहासमा, विकास निर्माणको इतिहासमा एउटा गोल्डन पिरियड भन्नुपर्छ।
हजुर, गोल्डन एरा। हजुर हजुर। यहीँनिर अब जस्तो 48 सालमा 46 सालको आन्दोलनमा रामेछापबाटै सक्रिय हुनुभयो काठमाडौँमा होइन।
काठमाडौँबाट।
48 सालमा गएर रामेछापबाट चुनाव लड्नुभयो, चुनाव जित्नुभयो, त्यसपछि जलस्रोत राज्यमन्त्री क्याबिनेट स्तरको हुनुभयो।
हजुर,
अनि त्यो के छ भने ठ्याक्क त्यहीसँग जोडिने त्यसको एउटा माइल स्टोन के छ भने यहाँलाई यस अहिले बिस्तारै गाली गर्नु छोडे जस्तो, सुरु सुरुमा गाली गर्थे विशेष गरी खिम्ती प्रोजेक्ट होइन, खिम्ती जलविद्युत आयोजना चाहिँ त्यो डलरमा पिपिए गरेर नर्वेजियनहरूलाई लाभ पुर्याउनु भयो र नेपाल विद्युत प्राधिकरणलाई कङ्गाल बनाउनु भयो भन्ने एउटा आरोप होइन।
एउटा
अर्को चाहिँ त्योसँग जोडेर अहिले फेरि यसलाई पोजिटिभली हेर्दा यहाँकै पालामा विद्युत ऐन बनाउनु भयो, निजी क्षेत्रलाई विद्युत क्षेत्रमा लगानी गर्नलाई प्रोत्साहित बाटो खोल्नुभयो, त्यसपछि अहिले 3500 मेगावाट विद्युत उत्पादन 2750 2800 चाहिँ निजी क्षेत्रले हाम्रो घर उज्यालो बनाइदिएको छ भन्ने पनि छन् होइन।
म तपाईँलाई फ्याक्ट बताउँछु। जसले खिम्ती डलरमा बेच्यो भन्छ नि, पहिले त त्यो जलस्रोत ऐन र विद्युत ऐन चाहिँ 49 सालमा नल्याएको भए त्यो खिम्ती त म दिन सक्दैन थिएँ नि।
हजुर,
सोझै मन्त्रीले निर्णय गरेर दिने त होइन त्यो त ऐनमा टेकेर दिएको कुरा छ प्राइभेट सेक्टरलाई।
होइन,
प्राइभेट सेक्टरलाई बाटो खोलेको त्यो पोइन्टबाट।
हजुर।
तर
किनभने एउटा 38 सालमा 1 मेगावाटको कुन आयोजना बन्दाखेरि त्यो सरकारलाई नै ह्यान्डओभर गरेको थियो होइन त निजी क्षेत्रले।
हजुर हजुर ठिक। अब कुरो कहाँ आयो भने त्यतिखेर त्यो विधेयक प्राकृतिक समिति, त्यो बेलाको मलाई लाग्छ प्राकृतिक समिति त्यसै नाम गरेको छ। त्यो समितिमा झलनाथ खनालजी हुनुहुन्थ्यो एमालेबाट, सिपी मैनाली हुनुहुन्थ्यो, द्रोणप्रसाद आचार्य, यी 5-7 जना नेताहरू हुनुहुन्थ्यो है। झलनाथजी यो प्राइभेट सेक्टरमा दिनु हुँदैन भन्ने त्यो विधेयककै विरोधी, सिपी मैनाली पनि विरोधी। तर द्रोणप्रसाद आचार्यले मैले के भने भने त्यहाँ त्यो समितिमा हेर्नुहोस्, यो सधैँभरि काङ्ग्रेस मात्रै सरकार बन्छ भन्ने छैन, तपाईँहरू पनि आउन सक्नुहुन्छ। भोलि यो देशको विकास गर्नुको निमित्त तपाईँलाई चाहिँ इनर्जी त चाहियो, उद्योग धन्दा जे गर्नको निमित्त। अनि यो घर घरमा चाहिँ यो भात पकाउन र गर्नको निमित्त सधैँभरि रुख काटेर मात्रै बस्ने कि त्यसलाई पनि चाहियो। हामीसँग भएको इनर्जी भने त चाहिँ त्यो त पानीबाटै उत्पन्न हुने हो, जलविद्युत नै हो। भनिसकेपछि द्रोणप्रसाद आचार्य बितेर जानुभयो, उहाँले भन्नुभयो मन्त्रीले भनेको कुरा ठिक हो, यो उहाँहरू मात्रै होइन, भोलि हामीलाई चाहिँ यो गर्नुपर्छ भनेर चाहिँ उहाँले झलनाथजी र सिभिललाई कन्भिन्स गरेर त्यो समितिबाट पास भएर पछि संसदबाट पास भयो, ऐन बनेर आएको।
सिपी नै। हजुर हजुर
यो फ्याक्ट एउटा। त्यो ऐनमा टेकेर चाहिँ अनिखेरि चाहिँ त्यो खिम्ती योजना दियो।
हजुर भोटेकोशी।
त्यसपछि मैले भोटेकोसी अर्को योजना पनि दिएँ। त्यहीलाई टेकेर मैले पछि चाहिँ पश्चिम जलविद्युत योजना पनि एउटा अस्ट्रेलियन कम्पनीलाई पछि उसले काम गर्न सकेन, त्यो अर्को बाटो छँदैछ।
हजुर
तर त्यो डलरमा किनेको भन्ने कुरा नि म यहाँ क्लियर के गर्न चाहन्छु भने 51 सालको मध्यमावधि निर्वाचनमा काङ्ग्रेस हार्यो, मैले पनि चुनाव हारेँ है, 11 भोटले हारेँ।
हो हजुर, 11 भोटले हार्नुभयो।
त त्यसपछि एमालेको मन्त्रीमण्डल बन्दाखेरि चाहिँ अनि पछि प्रदीप नेपालजी जलस्रोत, पहिले एउटा पाण्डे भन्ने हुनुहुन्थ्यो, हरि पाण्डे भन्ने हुनुहुन्थ्यो, उहाँले अरुणलाई चाहिँ डुबाइदिनु भयो होइन, यहाँ उहाँ र माधव नेपालजी मिलेर अरुणलाई डुबाइदिनु भयो।
हो, हरि पाण्डे पोखराको। हो, 6 महिना मात्रै मन्त्री हुनुभयो
त्यो अरुण त्यो 51 सालको निर्वाचनमा काङ्ग्रेसले जितेको भएदेखि चाहिँ यो देशको चाहिँ लोड सेडिङ भन्ने नै हुँदैन थियो होइन।
अरुण थर्डले नै।
त्यो अरुण 201 मेगावाट, 201 मेगावाटमध्ये चाहिँ 198 मेगावाट त 12 महिना 24 घन्टा आउने run of the river system है।
हजुर हजुर
अब त्यसपछिबाट प्रदीप नेपालजी आइसकेपछि यो पावर पर्चेज एग्रिमेन्ट चाहिँ त्यतिखेर चाहिँ केमा गर्ने भन्ने कुरा चाहिँ प्रदीपजीले गर्नुभयो। प्रदीप नेपालजी जलस्रोत मन्त्री हुँदाखेरि गर्नुभयो, त्यो मेरो पाला भएको होइन निर्णय चाहिँ होइन, उन योजना चाहिँ दिएको हो होइन, तर चाहिँ त्यो उ गरे चाहिँ मेरो पाला होइन, प्रदीपजीको पाला भयो।
हजुर हजुर हजुर
तैपनि ठिक छ, प्रदीपजीले पनि सबै कुरा विचार गरेरै गर्नुभयो होला, म त्यसलाई आलोचना भन्दिनँ। आज यदि प्राइभेट सेक्टरमा त्यो ऐन नबनेको भए आज चाहिँ यो देशको के हालत हुन्थ्यो होला भन्नुहोस् त तपाईँ?
हजुर।
टुकी बारेरै बस्नुपर्ने हालत हुन्थ्यो हुँदैन थियो होइन?
होइन, अहिले पनि कस्तो छ भने एउटा कोट अनकोट जल माफिया भन्ने वर्ड छ नि, उद्योग खोल्नेले सुगममा खोल्छ, हाइड्रो पावर बनाउनेले अक्करमा गएर बनाउँछ, सबभन्दा अप्ठ्यारो ठाउँमा। बाटो पनि उसले बनाउनुपर्छ, बाटोमा तिग्रा भत्ता तिर्नेदेखि लिएर क्लबलाई दिने सबै चिज उसले तिर्नुपर्छ होइन।
कुरै छैन।
अनि उत्पादित बिजुली चाहिँ मन लागे किन्छु, मन नलागे किन्दिनँ भनेर सरकारले भन्छ अथवा एनइएले भन्छ होइन, सरकारले पोलिसी नै ल्यायो यसपालि होइन। अनि यो अवस्था त अझै बाँकी छ।
यो गलत हो, यो गलत हो। तपाईँले यत्रो लगानी गरेको, विभिन्न ब्याङ्कहरूले लगानी गरेका छन्, उद्योगपतिहरूले लगानी गरेका छन् होइन, त उनीहरूको एउटा सर्टेन एग्रिमेन्ट भएर गरिसकेपछि चाहिँ अब फेरि चाहिँ अर्थमन्त्रीजीले बजेट भाषणमा चाहिँ हामीलाई इच्छा लागे किन्छौँ, इच्छा लागे किन्दैनौँ भनेर भन्नु चाहिँ यो सरासर बेइमानी हो।
हजुर हजुर हजुर, यो भनेको राज्यले नै बेइमानी गर्न त मिल्दैन नि।
राज्यले नै बेइमानी गरेको, त्यसमा कुनै शङ्कै छैन।
हजुर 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 हजुर। अनि जस्तो भन्नु न, यसलाई चाहिँ के छ भने अझै हाइड्रो सेक्टरमा त कस्तो देखिन्छ भने सबभन्दा पहिला तल आयोजना बन्छ, त्यसपछि माथि, त्यसपछि माथि बन्दै गइरहेछ। हाम्रो हिसाबले हेर्दा व्यवस्थित हुने सबभन्दा पहिला माथि बन्नु पर्थ्यो, त्यसपछि तल बन्दै आउनु पर्थ्यो। अनि त्यो बालुवा छान्ने डिसेन्डरहरू नै बनाउनु पर्दैन थियो होला तल्लो आयोजनाले होइन। सबभन्दा माथि चाहिँ एउटा यो रिजर्भवायर प्रोजेक्ट बन्यो भने तलतिरका सबैलाई एउटै टाइममा चलाउन पनि मिल्थ्यो होला। यो भनेको दीर्घकालीन सोच हामी कहाँ नभएको हो।
त्यसरी त एकैचोटि नबनाउँ होइन, दीर्घकालीन सोच भन्नाले अब आवश्यकता अनुसार एकैचोटि नै मतलब चाहिँ एउटा कुरा के छ भने अलिकता यहाँनिर एउटा कुरा जोडौँ, सानातिना हामीलाई आवश्यकता पर्ने योजनाहरूलाई रिजर्भयर चाहिन्छ होइन, रन अफ the river सिस्टमले मात्रै हुँदैन।
हजुर हजुर
रिजर्भयर प्रोजेक्ट पनि आज कुलेखानी एउटाले कसरी चाहिँ त्यसले धानिरहेको छ, त्यो चाहिँ जुन बेला चाहिँ हाई डिमान्ड भयो बेला त कुलेखानले मद्दत गरिराखेको छ होइन, अन्त पानी सकियो भने चिन्ता हुन्छ होइन।
हजुर, अहिले पानी सकियो भने अहिले चिन्ता छ।
त यो कुरा के छ भन्दाखेरि चाहिँ यो राम्रोसित प्लानिङ गरेर हामीलाई कति चाहिन्छ त होइन। तपाईँलाई एउटा कुरा भनौँ म, त्यो अरुणको विरोध गर्नमा धेरै लागेको थिएँ त्यसमा अलिकता यो आइएनजिओ एनजिओ इत्यादि धेरै लागेका थिए। त्यो बेलामा वर्ल्ड ब्याङ्कलाई कन्भिन्स गर्न धेरै गाह्रो थियो होइन। त अरुण योजनालाई कन्भिन्स गर्नको निमित्त अनि यहाँ कालीगण्डकी पनि एकसाथ आइराखेको थियो।
हजुर
कालीगण्डकी एसियन डेभलपमेन्ट ब्याङ्कले फन्डिङ गर्ने मेन लिड, त्यसपछि अरुण थर्ड चाहिँ वर्ल्ड ब्याङ्क लिड गर्ने।
हजुर
वर्ल्ड ब्याङ्क के भन्यो भने कालीगण्डकी लिने हो भनेदेखि अरुण लिने हो भने कालीगण्डकी चाहिँ नलिई भन्ने होइन। त त्यसपछि हामीले मन्त्रालयमा एउटा एनालाइसिस गऱ्यौँ, हामीलाई इनर्जी डिमान्ड कति छ त, नेक्स्ट 10 इयर्स, 15 इयर्स, 20 इयर्समा कति हुन्छ त भनेपछि कालीगण्डकी प्रोजेक्ट पनि हामीले लिएर चाहिँ गर्न सक्छौँ होइन। अनि यहाँ के भयो भने यो वातावरणीय पक्ष भन्ने एक थरी आउँथ्यो क्या, जङ्गल विनाश हुन्छ, पहिरो जान्छ भनेपछि त्यो बेला के भयो भने बजेट मैले महेशजीसँग कुरा गरेँ, अर्थमन्त्री उहाँ हुनुहुन्थ्यो, ल न यो चाहिँ यो पावर हाउससम्म पुग्ने र ड्यामसम्म पुग्ने चाहिँ सडक चाहिँ बनाऊ भनेर भन्दाखेरि उहाँले के भन्यो, अहिले त म सक्दिनँ, मसँग सम्भवै छैन, अर्को वर्षको हो भने हो। अनि मैले चाहिँ बोर्डमा, विद्युत प्राधिकरण बोर्डमा छलफल गर्दा त्यो बेला हामीले चाहिँ पैसा अलिकति हामीसँग थियो है, त्यो पैसा थियो, के गर्ने त यसरी चाहिँ यो दुईवटा सडक बनाउन लगानी गरौँ, नभए बवाली गर्छन् यो फेरि चाहिँ यो वातावरणीय पक्ष आएर चाहिँ सडक खन्न दिँदैन भनेपछि विद्युत प्राधिकरणले पैसा खर्च गरेर दुइटै सडक पावर हाउससम्म पनि उतापट्टि चाहिँ त्यो के अरे ड्यामसम्म पनि चाहिँ त्यो पैसा खर्च गरेर विद्युत प्राधिकरणले नै सडक बनायो होइन।
हजुर हजुर
त त्यसपछि वर्ल्ड ब्याङ्कको भाइस प्रेसिडेन्ट आउँदाखेरि साइटमै लिएर गयो त्यो उसको चाहिँ अरुण थरको होइन, लिएर आएर यहाँ आएर कुरा गर्दाखेरि उसलाई सबै यति कारणले गर्दा हाम्रो उनीहरूसँग त डाटा र तथ्याङ्कले बोल्नुपर्छ होइन।
हजुर बोल्नु पर्यो
अनि उनले के भन्यो भने अरू सबै कुरा ठिक छ मन्त्रीजी, अब अलिकता चाहिँ यो विद्युतको भाउ चाहिँ बढाउनु पर्यो, यति सस्तो विद्युत बेचिदिएर त तिमीहरूले हुन सक्दैन भनिसकेपछि उसले त्यो सोध्छ भन्छ भनेरै फेरि चाहिँ अनिखेरि सबै विद्युत प्राधिकरणका अनि डाइरेक्टरहरू, एमडीदेखि लिएर बोर्ड डाइरेक्टरहरू, त्यसपछिबाट सचिव, जलस्रोत सचिवहरू सबैसँग बसेर चाहिँ अनिखेरि के गर्दा ठिक पर्छ भनेपछि यति यति भाउ चाहिँ अब हामीले बढाउनु पर्छ भनेपछि त्यो एउटा तयार गऱ्यौँ होइन। तयार गरिसकेपछि अनि मैले चाहिँ उसलाई, मलाई उसले त्यही दिन चाहिँ ऊ मसँग भेटेर जाने थियो,
भनेको यो खिम्ती ल्याउने बेलाको कुरो,
खिम्ती ल्याउने होइन, अरुण थरको बारे अरू कुरा चाहिँ यो खिम्ती पाटो बेग्लै हो त्यो गयो त्यो।
अरुण थरको कुरो पछि खिम्ती त गइसक्यो पहिले
अनि अब उसलाई चाहिँ के भन्यो भनेदेखि त्यसपछि अनिखेरि अब अरू सबै ठिक छ, म सन्तुष्ट भएँ तिमीले चाहिँ, तर एउटा कुरा चाहिँ के हो भनेदेखि अलिकति बिजुलीको भाउ चाहिँ बढाउनु पऱ्यो भने चाहिँ मैले चार्ट बनाएर ल तिमीलाई योको आधारमा म आज मैले बेलुका
भनेको उनले चाहिँ लगानीको सुरक्षाको हिसाबले
हो एक्ज्याक्टली सस्तोमा चाहिँ। अब एउटा कुरो के छ भने नि बिजुलीको भाउ बढायो भने म अहिले आउँला, उनले चाहिँ त्यो देखिसकेपछि उनी खुसी भए, त्यो यही अनुसार भने भोलि तिमीलाई चाहिँ भोलिको समाचारमा आउनेछ, मैले चाहिँ आज चाहिँ विद्युत प्राधिकरणको चाहिँ यो बोर्ड बैठक राखेको छु, यो करिब करिब यो पास हुन्छ भनेपछि पास भइहाल्यो।
बोर्डबाट
त्यो चाहिँ सबैलाई पहिले नै सल्लाह गरेर गरेर पास भइसक्यो। अब कुरो के आउँछ भन्दाखेरि चाहिँ यहाँ अनि संसदमा त एमाले चाहिँ विरोध गर्यो, बिजुली भाउ बढायो यहाँ वहाँ भनेर चाहिँ। अनिखेरि कुरो के भन्दाखेरि नि मेरो दाजु पहाडमा बस्ने, लालटिन बारेर बस्ने, अनि लक्ष्मण घिमिरे चाहिँ काठमाडौँमा बस्ने, बिजुलीबाट पानी तताएर चाहिँ सस्तो बिजुलीमा गर्ने, ल भन्नुहोस् तपाईँहरू नै भन्नुहोस्, त्यसको जवाफ त छैन।
सस्तोमा गर्ने हो छैन।
त्यस कारणले यो पैसा जसले खपत गर्छ, खर्च गर्छ, के बिजुली उसैले तिर्नुपर्छ, प्रयोग गर्नेले नै तिर्नुपर्छ भनेपछि चित्त बुझाएपछि हो होइन, अलिकति ठिकै छ।
हजुर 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 हजुर
यी सबै कुराहरू कुरो के भन्दाखेरि नि
भनेको त्यो बेला जे सोचेर पोलिसीहरू ओपन गर्नुभएको थियो, प्राइभेट सेक्टर फ्रेन्डली हुनु पर्यो सरकारी नीति भन्ने, त्यो चाहिँ अहिलेसम्म पनि प्राइभेट सेक्टरमाथिको बाधाहरू चाहिँ कायमै छ, त्यति जे सोचमा त्यो हुन सकेको छैन।
कुरै छैन नि, कुरै छैन। अब त्यो गर्ने के, अब अलिकता पछि शैलजाजी केही समयपछि शैलजाजी जलस्रोत मन्त्री हुन आउनुभयो होइन। शैलजाजीले पनि चाहिँ यो पावर प्रोजेक्ट पर्चेज एग्रिमेन्टलाई अलिकता फेसिलिटेट गर्ने काम चाहिँ उहाँले पनि गर्नुभयो होइन, र अलिकता त्यो गर्नुभयो।
हजुर
अब कुरो के आयो अहिले भन्दाखेरि चाहिँ एउटा बडा चाहिँ यहाँ सबभन्दा यो अगाडिको लफडा, योभन्दा अगाडिको एमडी
कुलमान घिसिङ
कुलमान घिसिङलाई चाहिँ उनले पनि आकाशबाट बिजुली ल्याएर उ गरे त होइन, यही प्राइभेट सेक्टरबाटै आएको बिजुलीलाई उहाँले चाहिँ व्यवस्थापन गरे हो।
होइन, यसलाई व्यवस्थापन अलिकति उताबाट किन्ने बढाएर
अलिअलि इन्डियाबाट आयो, म्यानेजमेन्ट गरेको हो मान्नुपर्छ, तर चाहिँ त्यो भने प्राइभेट सेक्टरबाट मेनली नआएको भएदेखि यो गर्न सकिँदैन थियो होइन। तर एउटा चिज नि त्यो उद्योग धन्दा चलाइरहनेलाई पनि चाहिँ एउटा चाहिँ लोड सेडिङ भएको टाइममा पनि चाहिँ बिजुली उनीहरूलाई दिने, अब त्यो बढी पैसा तिर्न उनीहरू तयार भएर किनेका, अब पछि गएर चाहिँ त्यो माफी दिए भनेर चाहिँ सरकारले भन्ने, फेरि क्याबिनेटले निर्णय नगर्ने,
मौखिक भन्ने,
ओलीजीले मौखिक जलस्रोत मन्त्रीलाई भन्ने, जलस्रोत मन्त्रीले मौखिक चाहिँ
एमडीलाई भन्ने,
एमडीलाई भन्ने, यो त सरासर बेइमानी हो नि।
हजुर,
सरकारले निर्णय गरेर गरिदिए त भइगयो नि, यो चिजै मिना गरिदिनु भन्ने भइगयो नि।
मिना गर्नु नि।
अनि मन्त्रीजी जलस्रोत मन्त्री आफै हुनुहुन्छ, उहाँ नै चेयरम्यान हुनुहुन्छ बोर्डको, उहाँले नै बसेर निर्णय गरे त भइगयो नि, उहाँ पनि नगर्ने।
हजुर हजुर हजुर, होइन हो, यहाँनिर हो यहीँनिर ठ्याक्क जोडिएर आउने चाहिँ कस्तो छ भने त्यो सरकारको साझेदार त यहाँको दल नेपाली कांग्रेस पनि हो नि त,
अनि त्यो एमडीलाई गएर गरेपछि त सिधै त्यो भ्रष्टाचारमा फस्दैन त्यो। त्यस कारणले चाहिँ त यो भरिया हुनु परेकोमा दुःख छ। यो भरिया हुनु परेकोमा अब काङ्ग्रेसलाई अब यहाँ चाहिँ अलिकता राजनीतिक कुरा गरौँ। बीपीले कम्युनिस्टसँग कहिले पनि चाहिँ हातेमालो गर्नु भएन। मनमोहन अधिकारी जस्तो शालीन व्यक्तित्व जनमत सङ्ग्रहमा उहाँले गएर बीपीलाई विराटनगरमा हाम्रो आमसभामा आएर तपाईँले बोलिदिनु पर्यो भन्दाखेरि म मनमोहनलाई चाहिँ भाइ भन्नुहुन्थ्यो, म तिम्रो आमसभामा आएर बोल्दिनँ, तर तिम्रो आमसभाको तल बसेर सुन्न चाहिँ आउँछु, मेरो कार्यकर्ता सुन्न जाऊ भन्छु, किनभने तिम्रो सिद्धान्त र मेरो सिद्धान्त नै फरक छ होइन भनेर
भाइ भतिजा होला। तर उहाँको यही अडानले उहाँको जीवनकालमा नेपालमा प्रजातन्त्र आएन नि।
एक चिज भन्नु यो त्यसलाई त्यसरी मात्रै नहेरौँ है, त्यसरी मात्रै नहेरौँ। त्यसले गर्दाखेरि त आज अलिकता त्यो बेलामा यो चाहिँ राजतन्त्रले पनि राजाले पनि अलिकता सोचेको भएदेखि यो देशको यो हालत त हुँदैन थियो नि त। त्यसको लागि त राजाहरू पनि जिम्मेवार छन् नि, महेन्द्र पनि अथवा वीरेन्द्र पनि, उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ नि। त्यसको मतलब उहाँ चाहिँ सबै क्लिन भन्न खोजेको होइन, होइन कि उहाँ नै जिम्मेवार हुनुहुन्छ। तर के भनेदेखि कुरो एउटा कम्युनिस्टहरूको त्यो भन्ने बीपी कोइरालाको पार्टी आज कहिले माओवादीको भरिया बनेर चाहिँ बोकेर हिँडिया छ पसिना काटेर, कहिले ओलीजीको भरिया भएर चाहिँ हिँडिराखेको छ, नआती नाति चाहिँ कान्छा तँलाई चाहिँ मैले सुनको थालमा राखेर चाहिँ वर्ष दिनपछि चाहिँ प्रधानमन्त्री दिन्छु भने म स्वभावहरूमा चाहिँ आज हिँडिरहनु भएको छ।
हजुर
हेर्नुहोस् त, आज चाहिँ यत्रो सम्पूर्ण कुराको अब्जस आज तपाईँले मलाई यो प्रश्न सोद्धा मलाई पीडाबोध हुँदैन काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले।
हजुर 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 अझ यहाँकै समकालीन शेरबहादुर देउवा
शेरबहादुर त मेरो 19-20 सालदेखिको साथी, त्यो त कुरै भएन, त्यो
साथी, उमेर समूहदेखि लिएर एउटै क्याबिनेटमा उहाँ गृहमन्त्री हुँदा जलस्रोत मन्त्री हुनुभएको होइन।
बस्या हो।
भनेको कांग्रेस लोकतान्त्रिक ढङ्गले चलेको छैन
अहिले त काङ्ग्रेस त चाहिँ के लोकतान्त्रिक भन्ने, यसलाई पनि लोकतान्त्रिक भन्ने।
भनेको काङ्ग्रेस दृष्टिकोणै छैन।
तपाईँले सुन्नुहोस् न, जुन प्रकारले अघि नै मैले भने यो संविधान बनाउनको निमित्त नै जुन प्रकारले काङ्ग्रेसले चाहिँ हामा हा मिलाउँदै गयो, जुन प्रकारले 12 बुँदेदेखि नै भरिया हुँदै गयो होइन, त्यस प्रकारदेखि लिएर आउँदै आउँदै अहिलेसम्म जाँदाखेरि त अहिले त पसिना काटेर प्रचण्ड पथमा हिँड्नु परेको छ, पसिना काटेर ओली पथमा हिँड्नु परेको छ।
हजुर हजुर
अन्त काङ्ग्रेस त्यो बीपी पथ त बीपीको नाम लिँदाखेरि पनि झसङ्ग झसङ्ग हुने भइसक्यो हाम्रा नेताहरू।
हजुर हजुर। भनेपछि अहिलेको यति बेलाको यसलाई हामीले अलिक कन्क्लुड गर्दाखेरि एउटा राजनीति भ्रष्टाचारबाट अतिग्रसित भयो होइन, दोस्रो चाहिँ विभिन्न दल भनेर साइनबोर्डहरू अलग अलग राख्नु जरुरी भएन, सबै पार्टी उस्तै भए।
के छ तपाईँले मलाई भन्नुहोस् न, अब काङ्ग्रेसलाई भन्नुहुन्छ भने भाइ एमाले भन्छन्, भाइ माओवादी भन्छन्, अब माओवादीलाई भन्यो भने भाइ काङ्ग्रेस र चाहिँ एमालेलाई भन्यो भने भाइ काङ्ग्रेस भन्छन्। मलाई समष्टिगत रूपमा अहिले आलो पालो खाने बाहेक केही पनि बाँकी रहेन, यहाँ प्रतिपक्ष नै छैन।
हजुर,
जेसुकै प्रचण्डजी करारी हुनुहोस्, उहाँले बोलेका कुराहरू हेर्ने हो भनेदेखि
भनेको प्रतिपक्ष त नेमकिपा
नेमकिपा चाहिँ एक हदसम्म हो, नेमकिपा चाहिँ म मान्छु।
होइन। हजुर,
उसका आफ्ना ती सांसदहरूले पहिले पनि उनीहरू लिखित ल्याएर बोल्थे, राम्रो चाहिँ त उनीहरू चाहिँ एउटा नेमकिपा एउटा प्रतिपक्ष छ।
ऊ सरकारमा कहिले सामेल भएन।
नभएदेखि चाहिँ सरकारमा कहिले सामेल भएन, नभएदेखि चाहिँ अहिले नेपालमा प्रतिपक्ष भन्ने नै छैन होइन। र अहिलेको यो सम्पूर्ण चिजको रोग भनेकै अहिले एभ्री वाक अफ लाइफ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, कुन चाहिँ क्षेत्र, शैक्षिक क्षेत्र, कुन चाहिँ क्षेत्र हेर्नुहोस् त, तपाईँको चाहिँ कहाँ चाहिँ भ्रष्टाचार छैन भन्नुहोस् त।
हजुर हजुर
पञ्चायतकालमा पनि चाहिँ यस्तो चाहिँ न्यायपालिका यस्तो थिएन
हजुर, भनेको सबै ठाउँमा अति दलीयकरण भयो, तर दल फेरि दल चाहिँ उस्तै भए
होइन। दलीयकरण र त्यो अनि दलकरण र दलभित्र पनि फेरि चाहिँ व्यक्ति को चाहिँ पावरफुल छ।
व्यक्ति।
आज नेपालमा एउटा योग्यता भएको, क्षमता भएको, अनुभव भएको व्यक्तिले सो अनुसारको कुनै पनि पदमा एप्लाई गर्यो भने पाउँदैन।
हजुर हजुर
त्यसले त कतै न कतै पैसा बुझाउनु पर्यो, कतै न कतै टाँसिएकै हुनु पर्यो, कतै न कतै जोडिएकै हुनु पर्यो।
हजुर
भन्नुहोस् त, आज त्रिभुवन युनिभर्सिटीको के हालत छ?
हजुर,
त्यहाँ चाहिँ भिसी 3 महिनाभन्दा बढ्ता टिक्दैन, हिँडिहाल्यो। रजिस्ट्रारको चाहिँ ताला फोडेर के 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 कुन चाहिँ विद्यार्थी सङ्गठनले के गर्यो हेर्नुहोस् त।
कसको धरना के?
म त्यही त्रिभुवन युनिभर्सिटीबाट मैले बिएससी पास गरेको 1965मा बिएससी पास गरेको चाहिँ मान्छे, मैले अस्ति दराजमा यसो चाहिँ फाइलहरू पल्टाएर हेर्दाखेरि चाहिँ त मेरो बिएससीको सर्टिफिकेट देखेँ। अनि त्यो सर्टिफिकेटमा चाहिँ सरदार ऋतुराज पाण्डेले सही गरेर रहेछ।
हजुर हजुर,
ओहो, त्यस्ता व्यक्ति पनि यो युनिभर्सिटीमा थिए। आज हेर्नुहोस् त एउटा भिसीको चाहिँ कहाँ पुग्यो स्खलित भएर।
हजुर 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 हजुर। अब यो जाँदा जाँदै हामी अन्तिममा एउटा अहिले तातिएको प्रसङ्ग, तातिएन अब त बिस्तारै सेलाउन लाग्यो हो कि तातिँदैछ थाहा छैन, जस्तो पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रिय राजनीतिमा प्रवेश, यो कति सुहाउँदो कति असुहाउँदो अथवा कति यसलाई कसरी लिनुभएको छ?
अब एउटा चिज के छ भनेदेखि हेर्नुहोस्, यसका दुईवटा पाटो छन्। एउटा दुईवटा पाटो भन्नाले चाहिँ राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिले पुनः सक्रिय राजनीतिमा आउनु भनेको त्यो कुरा ठिक होइन र एक मानेमा भन्ने हो भने गणतन्त्रमाथि ग्रहण नै लागेको हो।
हजुर हजुर हजुर
गणतन्त्र यो देशलाई अफाप हो भन्ने कुरा चाहिँ त्यो ज्वलन्त उदाहरण हो। अर्कोलाई त उपाध्यक्ष बनाइसक्नुभयो प्रचण्डजीले होइन, उपराष्ट्रपतिलाई त। यतापट्टि पनि उहाँ उपाध्यक्ष मात्रै बन्न आएको भए त ओलीजीले त दिइसक्नु भएको छ नि, अध्यक्षै ताक्न आइसकेपछि त कहाँ हुन्छ र?
हजुर। भनेको सैद्धान्तिक विमति होइन, कुर्सी ताकेको भएर।
त्यो कुर्सी ताकेर मात्रै आइसक्यो त उहाँले प्रश्नै भन्नुभयो नि। ओलीजी पनि प्रचण्डजी पनि कहिलेकाहीँ त साँचो कुरा बाहिर निकाल्नुहुन्छ नि।
हजुर
यदि म उपाध्यक्ष बस्छु भने भएदेखि त विद्याजीलाई त रेड कार्पेट बिजाउनु रहेछ नि ओलीजीले त, अध्यक्षै ताकेर आएको हुनाले चाहिँ अनि कहाँ हुन्छ त भनेर चाहिँ भन्नुभएको। तर के भने यो दुइटै कुरा जुन राष्ट्रपति र उपराष्ट्रपति जुन सक्रिय राजनीतिमा आउनु, पूर्व राष्ट्रपति उपराष्ट्रपति सक्रिय राजनीतिमा आउनु भनेको यो गणतन्त्रमाथिको ग्रहण हो।
हजुर, हस् हस् हस्, धन्यवाद।